Hello guys, welcome to our next vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भने हामी आज लास्ट इयर रितेश र मन्जुको एनिभर्सरीमा हामी टेम्पल गएको थियौँ। हजुरहरूले हाम्रो भ्लग हेर्नुभएको थियो होला। अनि यो साल पनि हामी उनीहरूको आज एनिभर्सरी, अनि हामी गएर उनीहरूको घरमा गएर उनीहरूलाई भेट्नेछौँ। त्यसपछि हामी आज विन्डसर घुम्न जाँदैछौँ, हजुरहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला हाम्रो भ्लग गाइज। हामी अब हन्सलोबाट जाँदैछौँ गाइज।
हामी चाहिँ बस चढेर जाँदैछौँ।
नराम्री मान्छे म।
नराम्रो मान्छे म।
गाइज, हामी चाहिँ बस चढिसकेको छौँ अनि अहिले हामी चाहिँ हन्सलो वेस्ट पुगिसक्यौँ। हामी चाहिँ जाँदैछौँ। आज युकेमा 26 डिग्रीको गर्मीमा बाहिर निस्केको गाइज।
रितेशहरूको एनिभर्सरीमा होइन ल है।
लिम्का खाँदै।
लिम्का खाँदै निस्केर छौँ है हामी चाहिँ गाइस।
बस आएको छ उताबाट। ल, यो के हो यस्तो नेपालमा जस्तो? त्यस्तो बस नै चल्दो रहेछ हौ, H50 हेर न। ओ।
रितेशहरूलाई भेट्न चाहिँ हामी रितेशहरूको घरमा जाँदैछौँ र त्यहाँबाट चाहिँ हामी विन्सर जान्छौँ भन्ने प्लान छ होइन। र स्मृति कता गयो नि फेरि? ए।
I'm here, guys.
ए ल ल, यिनीहरू बस्ने चाहिँ यहाँ के अरे आउटसाइड लन्डन रहेछ यो चाहिँ। र हामी जाँदैछौँ होइन। र पेट्रोल पम्प रहेछ यहाँ। त्यहाँबाट बाटो काट्न मिल्छ, त्यहाँबाट बाटो काट्ने हो हामीले। हेर्दैछौँ। ए के फल्या हो यो? के हो यो? हामी त च्याउ स्याउ स्याउ रातो स्याउ भन्थ्यौँ, सानो स्याउ भन्थ्यौँ। के हो यो? ल चिन्नु हुनेहरूले चाहिँ यसो भनिदिनु होला है, यो के रहेछ, यो के को रहेछ भन्ने। हामीले जाँदैछौँ। यहाँको घरहरू चाहिँ राम्रो छ, कति सफा, एउटा कागज पनि छैन बाटोमा, राम्रो छ। कति राम्रा घरहरू है, राम्रो दिन छ। हेर्दैछिन्। है, हामी त्यसलाई भेट्न जाँदैछौँ। गरिबै छ।
भ्लग बनाउँदै आछन् क्या भ्लग।
ओहो, ल है।
Thank you very much, thank you, thank you.
Happy anniversary है, ह्याप्पी एनिभर्सरी। ल गाइस, हामी त्यो रितेशकोमा आयौँ। अब रितेश चाहिँ खै यस्तो के भन्दैछ अरे?
म चाहिँ अफिस जानुपर्ने भयो काममा, एकछिन इमर्जेन्सी कल आयो गाइज, घुम्न जाने प्लान यस्तो भयो। तर म अहिले भ्याएँ भने छिटो भयो भने आउँछु उतै, नभयो भने फेरि बेलुका बनाउँदा नि, बेलुका नि यहाँ त लाइट भइहाल्छ टिकटक बनाउनु नि भइहाल्छ।
झन् टिकटक गर्ने यसो हुन्छ, टिकटक गर्ने भनेर आयो। ए ल ल, ठिकै छ त्यसो भए त।
मलाई ठ्याक्क फोन गरेँ कि।
ल मन्जु पनि छिन्। मन्जु अनि ह्याप्पी एनिभर्सरी तिमीलाई पनि।
Thank you very much, thank you for guys, thank you for coming.
होइन।
मैले मोजा कहाँ राखेको छु?
अलिअलि गर्मी।
लास्ट इयरको एनिभर्सरी
म अनि
लास्ट इयर पनि हामी सँगै भएको होइन,
मन्दिरमा।
यो घरमा चाहिँ म सामान पुऱ्याउन आएको थिएँ कि,
अहिले पनि सँगै। बस यहाँ बस।
अरे आनन्द रहेछ
अनि सामान पुऱ्याउन चाहिँ म उतापट्टि गेटबाट चाहिँ गेटमा त पुरै जाला लगाएको छ यार स्पाइडरको।
उताको त्यही दिनबाट हो नि हामी यतैबाट युज गरेको, त्यो गेट त्यही दिन मात्रै युज गऱ्यौँ हामीले, किनकि त्यहाँ लक के के भनेको थियो।
ए ओके ओके।
अनि
मन्जुलाई कस्तो सुहाएको यो।
त्यसपछि हामी यता आयौँ।
ल ल, अब त्यसो भए भरे भेटौँ ल हामी चाहिँ।
यहाँ हावा आउँछ कि यो छ यहाँ?
आउँछ आउँछ, बस, आउँछ आउँछ, किन नआउनु होइन।
आउँछ।
आहा, अब हिँड्नु पर्दैन।
पर्दैन।
अब यहाँबाट बस चढेपछि हामी विन्सर पुग्छौँ। अब रितेश चाहिँ छुट्यो, अब उहीँ भेटिन्छ भन्ने कुरा छ, हेरौँ अब प्लानिङ अनुसार, होइन त मन्जु? ल है, अब हामी घरबाट निक्ल्यौँ। घाम एकदम छ, चर्को घाम छ। कति राम्रो गार्डन रहेछ। ल अब यो स्टपमा हामी बस्दैछौँ, शीतल छ। हाई गर्मी, तर धेरै गर्मी छैन नि। कति गर्मी छ है, 32-34 दिएको थियो यार। यस्तो बस हेर त गाइस, हेर्नुहोस्।
आज 36 छ। के भयो?
हामी चाहिँ कहाँ जानु अरे?
विन्सर
यता हेर, यता हेर।
विन्सर।
हँ?
मलाई गएको छैन त्यहाँ।
Waiting a bus, there is no bus guys.
हजुर लाइनबाट
देखो ना गाइस, देखो ना। ल है, हामी चाहिँ बस चढ्यौँ। ल रितेश चाँडै हो यार, रितेश मिस भयो, रितेश मिस भयो।
अब आउटसाइड लन्डन हेऱ्यो।
हामी लन्डनको बस, हिजो आउटसाइड लन्डनको बस पहिलोचोटि चढेँ मैले चाहिँ, यत्रो डबल टेकर चाहिँ होइन त। बरु मान्छेले चढाइ चढाइ घर अगाडि, हामीले चढाएको छैन बरु।
फर्स्ट टाइमै चढेको।
हो चढेको थियो ऊ त। ल है, राम्रो देखिया सबलाई। ल मेरो क्यामेराको खरा कमाल हो के, भर्खरै चेन्ज गरेँ अब मैले। ल है, हेर्दै गर्नु होला हाम्रो विन्सर भ्रमण।
झर्ने हो त्यो हेर्नु नै।
कति राम्रो पखेटा छ।
मलाई सिक्न मन थियो।
विन्सर आइपुग्यो। हामी त्यहाँ जान हो, होटल छेक्यो।
हेर्नु दुई वर्षपछि
कति राम्रो बाटो, डेभलपमेन्ट हुने यस्तो हुन्छ, विकास हुने यस्तो हुन्छ। ल
नयाँ
कान्छी, डेभलपमेन्ट भने यस्तो हुन्छ त्यो हौ। कस्तो रे
यस्तो राम्रो।
अन्त सपिङ।
मन्जुलाई कस्तो लागिरह?
पुराना घरहरू, पुराना घरहरू, अनि त्यसपछि उसमा चाहिँ ल हेर्नुहोस् पुराना घरहरू, बाटो सानो, अर्को बस आएर छ 702 भन्ने। यो चाहिँ पब रहेछ, भट्टी के भट्टी गाइस।
हामी आउँदा सिङ्गल बसमा आएको त्यो पनि डबल
यता चाहिँ पब भन्छन् तर भट्टी हो। पुराना घरहरू। आज निस्केका छौँ रितेश र मन्जुको एनिभर्सरी भएर।
जे आउँछ होला एकछिनमा। ल हामी चाहिँ विन्सर आयौँ, त्यहाँ माथि छ। अब यही बस चढेर आयौँ हामी चाहिँ होइन। अनि वर्ल्ड कप लाह विन्सर आइपुग्यौँ है होइन। ल हामी चाहिँ विन्सर आइपुग्यौँ। मन्जु, स्मृति औ यहाँ माथि हो, ऊ हेर न म the square भन्ने छ यहाँ। पसलहरू टन्नै छ यहाँ। हेरौँ, धेरै 2 वर्षपछि आयो हामी विन्सरमा। मैले त्यो बेला भिडियो खिच्न जानेको थिइनँ, यत्रो छ, मैले त्यो हाइड गरेको छु मेरो प्रोफाइलबाट। अब फेरि यो ब्लग चाहिँ एकदम विन्सरको लागि एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि आज रितेश र मन्जुको एनिभर्सरीमा ट्याक्क मैले विन्सरमा आएर हालेपछि यही भिडियो मैले यहाँ खिचेको। ल हामी यही बसमा आएको, गयो बस।
उकालो चढ्नको त गाह्रो ठिकै छ,
है, ठिकै छ। ल जाउँ। हामी त्यो बेला चाहिँ कोरोनासँग आएको थियौँ होइन। फोटो खिच्दैछन्। जाउँ अब माथि जाउँ।
जय।
कति 2 वर्षपछि आएको, कस्तो
रमाइलो लाग्यो।
राम्रो लाग्यो? यहाँ भित्र जाँदा टिकट काट्नु पर्ला होइन? के हो कसो
हो?
फोटो सेसन गर्दैछन्। रितेश मिस गरेँ यो बेला, तिमीलाई मिस गरेँ यार। रितेश आऊ यार चाँडै। रितेश नभएपछि जात्रा हुन्छ कि, रमाइलो गर्ने मान्छे छुटो हो। यसलाई भन्छन् विन्सर। यो चाहिँ महारानी एलिजाबेथको फार्म हाउस जस्तो हो होइन। क्यासलमा बस्नुहुन्छ, एकदम सेक्युरिटी टाइट छ यहाँ सबैतिर।
अझ लास्टै भिड रहेछ।
हामी घुम्न आएका छौँ। रितेश चाहिँ मिस भएको छ आज, सकेसम्म चाँडै आओस् भन्ने कुरा हो।
उसमा
हेरौँ, let's hope. होइन त मन्जु? मिनिसो मिनिसो मिनिसो। ल खाने हो कि ल? त्यहाँ स्टलमा के छ हेरौँ न।
त्यता केही भेटिन्छ कि?
र वेटर्समा गएर म्याङ्गो खाउँला। ऊ म्याङ्गो रहेछ नि त। ऊ के हो त्यो म्याङ्गो भने? मन्जु मन्जुलाई यो सर्टकटमा म्याङ्गो लेख्यो होला।
मन्जु गो लुगा हेर्नु, लुगा मेन्गोमा छ नि। सपिङ हुँदैछ कि के हो? सपिङ हेर्दैछौ, के के लुगा आयो ट्रेन्डिङमा, के के छ? यति नै मान्छे बस्ने हो कि?
50% अफ रहेछ मन्जु।
We miss Ritesh यार। रितेश तिमी काममा गयो यार। म चाहिँ कफी खाँदैछु। कस्तो?
हामी चाहिँ फ्रुट टी खाँदैछौँ गाइस।
राइट। जाउँ आऊ मन्जु, आऊ न। हो मेन हाई स्ट्रिट। यहाँ भिरेश। ल है, अब हामी पार्कतिर जाँदैछौँ, पार्कमा जाँदैछौँ। तिमीले के गरे रे?
दियो भने
बिचमा पारे रे?
दुईजना फाइट गरेर मलाई बिचमा पारे। म यता जानु उता।
हामी ज्ञानी छौँ तर एक्लै पार्दैनौँ हामी।
यो चाहिँ विन्सर क्यासल हो गाइज होइन। अनि यो चाहिँ माथिको चाहिँ के हो, भान्सा हो कि के हो? अब हाम्रो गाउँमा त फेरि बुगेला भान्सा हुन्थ्यो, यहाँ पनि भान्सा हो कि के हो? ल है, उनीहरू अगाडि अगाडि पुगिसक्यो। हेर्नुहोस् गाइज, म चाहिँ यहाँ यसो एक्सप्लोर गर्दैछु। ल अब हामी रिभर साइड आइपुग्यौँ। ल ल, जाम जाम, पारी गाउँ, पारी पारी पारी, जाम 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 जाम। रातो बत्ती बलिरह। ए छिटो छिटो छिटो
बिचमा के थियो नि अहिले छैन।
छ नि। हामी राति आएको यहाँ है, दिउँसो आएन नि। ल कति ल
एउटा भिडियो त हाल्नु पर्यो।
आउने आउने आऊ, अहिले स्मृतिले खिचिदिन्छन्। ल ल, यो विन्सरको हाँसहरू, विन्सरको हाँसहरू यस्ता हुन्छन् गाइस। यो चाहिँ थेम्स र नदी हो, थेम्स रिभर। ल हेर्नुहोस् कति छ रिभर। ल हेर्नुहोस् कति छन्। ल हेर्नु हाँस कति छ, कति हाँस, हाँस हेर्नु त हाँस। ल हेर्नुहोस्, म यताबाट हट्छु नि, त्यहाँ खिच्दियो।
यता सिङ्गल खिच नि तिमी उता।
रिभर साइड ट्रिप कहाँबाट हो? बोटिङ गर्ने कहाँबाट हो?
हेरिरहेको छिन्? हँ?
रमाइलो रहेछ।
कस्तो लागिरहेछ?
एकदम धेरै रमाइलो।
म जाऊ जाऊ आनन्दले जाऊ। हो, आनन्दले हेरेर दायाँ बायाँ जाऊ आनन्दले। ल, यसरी भिडियो खिच्नुपर्छ है गाइस।
राम्रो के म स्टोरी हाल्छु।
म पनि हाल्ने, म पनि।
ल, रिभर साइड देखाउ न, यता एउटा मान्छेले देखाइदेऊ न यसो, अनि म्युजिक हाल है यसमा। हामी कहाँ छौँ रे गाइस?
हामी रिभर साइड विन्जर।
है,
के हो?
विन्सरमा छौँ।
River boat trips, great view.
Ritesh आएनौ तिमी यार।
घात गर्यौ
नेक्स्ट टाइम।
के गर्यौ रे? घात गर्यौ तिमीले।
घात गर्यौ तिमीले नेक्स्ट टाइम।
यो ब्लग हेर्दाखेरि तिमीलाई हाँस उठ्छ, अनि यो सिन हेर्दाखेरि तिमीलाई के भन्छ?
मिस हुन्छ, सिन मिस हुन्छ। सेल्फी खिचाऊ त्यहाँबाट बुढो।
मलाई हाँस उठ्यो।
गाइस,
निसाप रे, के रे पश्चाताप र नि।
पश्चाताप भनेको पछुतो किन होइन भनेर के कस्तो हजुरलाई थाहा नै न, ओर्दै थाहा छैन।
फेरि next time.
होइन थाहा छ मलाई चाहिँ, के अरे गाइस भन्नु पर्ने होइन, त्यस्तो होइन।
त्यस्तो होइन मेरो बुढालाई।
Happy anniversary guys.
Happy anniversary.
Thank you, thank you. रितेशको तर्फबाट नि मैले भन्दै। अब चाहिँ हामी घरतिर लाग्नुपर्छ।
आजलाई हामी यति रमाइलो गऱ्यौँ गाइज, अरू चाहिँ हामीले नेक्स्ट ट्रिपको लागि राख्नुपर्छ। उहाँ त्यस्तो बोटिङ भइरहेको कति राम्रो, कस्तो राम्रो बोटिङ रहेछ।
ओ ल हेर्नु गाइज, बोटिङ जुम पनि हुँदो रहेछ मेरोबाट त।
नेक्स्ट टाइम हामी बाई। कस्तो राम्रो बोटिङ रहेछ बुढा, मलाई नि बोटिङ गर्न मन लाग्यो नि।
ल जाउँ त होइन, आधा घन्टा हो।
40 मिनट रिटर्न ट्रिप, 2 our return ट्रिपले next time गर्ने।
अरे देखो न गाइस, देखो न, तिम्रो आँखा राम्रो, तिम्रो मस्ती राम्रो,
ए आउँछ कि बस
मलाई थपक्कै पार्ने त्यो आँखा राम्रो, सुन्दरीको मनमा बस्ने को होला म होला। ल के हो, के हो, भित्र जाने हो क्या हामी?
सेल्फी खिच्दैछिन् भन्छ आफ्नो।
देखो न गाइस, देखो न, ये दोनों को देखो न, देखो न गाइस, देखो न। फाउन्टेन रहेछ गाइस यहाँ।
भित्र जानु पाइन्छ हामी?
हामी ल हेर, होइन हामी यही बाटो आएर त्यहाँ जाने हो भनेर। ल हेर कति राम्रो छ यो। के हुँदैछ गाइस?
हाम्रो गफ हुँदैछ।
हो गफ हुँदैछ। ए के गरेर बस्यो होला है? ल हेर रितेश, तिम्रो मिसेस हेर त यहाँ खुट्टा धुनु पऱ्यो रे। पानी बचाउ अभियान गर्मीले।
रितेश हेर है, हेर मन्जु यहाँ हेर, तिमी बिना यस्तो बोलैसकी खाली खुट्टा हिँडिरहेको छु यहाँ। हँ? यो फाउन्टेनको नाम चाहिँ डायमन्ड, यो पज गरेर पढ्नु होला है। यो फाउन्टेनको नाम चाहिँ त्यो रहेछ। हाम्रो चिडियाखाना पनि छ है। कसो गाइज, अब निस्किन लाग्यो हाम्रो टोली, उहाँ पर पुगिसक्यो। राम्रो हरियाली अहिले यो ठ्याक्कै हाम्रो पिपलको पात जस्तो क्या। यो चाहिँ म्यापल भन्छ, म्यापल लिभ्स भन्छ होइन। यो म्यापल ट्री हो यो सबै। लन्डनमा चाहिँ यही हुन्छ क्या प्रायः, युकेमा चाहिँ प्रायः फुल भनेको यही म्यापलकै हुन्छ। यसको चाहिँ वाइन पनि बनाउँछन्। अनि त्यसपछि सिरपहरू, अब जस्तै बेकरीहरूमा हाल्दाखेरि सिरप, म्यापल सिरप भनेर ड्रिङ्क्सहरू पनि बनाउँछन्। एकदम राम्रो पनि छ क्या। अनि यो चाहिँ बेलुकातिर अलि राम्रै होला है, लाइटले यो बाटो चाहिँ धेरै राम्रो होला जस्तो मलाई चाहिँ यस्तो मनपर्छ क्या। लामो रहेछ यो चाहिँ। अब फेरि हामी जहाँ झऱ्यौँ नि त्यहीँ जानुपर्ने रहेछ क्या बस चढ्नु फेरि गाइस। अलिकति यो होला सायद अब यिनीहरूको म्यानेजमेन्ट होइन, राम्रै होला, एकदम राम्रो लाग्यो। मान्छे हिँड्दैछन्। हामी अब त्यहीँ बस स्टपमा जान्छौँ। त्यही बाटो आएको थियौँ, त्यही बाटो फर्किँदैछौँ।
जताबाट आएको त्यतै घुम्यौँ गाइस, जताबाट आएको थियौँ त्यतै हिँड्यौँ। धेरै नभए अघिदेखि बाटो टिप्का थियो है, त्यहाँ फाउन्टेन हेर्नलाई गएको होला।
यहाँ चाहिँ घडी रहेछ गाइज। ऐना म परबाट हेर्दाखेरि चाहिँ भान्सा जस्तो लागेको थियो, अन्तमा क्लक टावर रहेछ यो। घडी चाहिँ ठ्याक्कै हाम्रो 5:45 भएको छ नि त। कसो
हो।
हामी चाहिँ बस कुर्दैछौँ। बस चाहिँ 1 मिनटमा आउँदैछ।
धेरै खाएर गाइस बिजोग
मैले त्यो भिडियो चाहिँ सबै हालिदिनु ल घर गएर।
के भयो अरे
आनन्दले बस्नु कपाल सपाल बाँध्छु, फ्रेस भएर।
गाइज? हामी चाहिँ नभन्दै नभन्दै हामी त घर आइपुग्नु लागिसक्यौँ। अब आज रितेशले भ्याएन नि त हामीसँग घुम्न, त्यही भएर रितेशलाई भेट्न हामी चुपचाप दौडिहाल्यौँ त्यहाँबाट। ब्लग इन गर्नै पाइनँ होइन। अब के भन्न चाहन्छ भन त मन्जु,
के भन्ने रे, के भयो अरे कुरा?
के भन्न चाहन्छ भन त हाम्रो आजको भ्रमणको बारेमा?
के छैन, रमाइलो भयो।
अनि अरू के भन्ने?
अब हामी हजुरहरूलाई नेक्स्ट भ्लगमा भेट्नेछौँ। Okay guys, bye. Like, share and subscribe our channel.
ल है त गाइस, एकछिन घरको म मनोरञ्जन हजुरलाई देखाउँछु लास्टमा।
सुन।
जय होस्।
Guys,
हामी चाहिँ घर आइपुग्यौँ। अनि बल्ल है, अनि बल्ल होइन त, तिमी कुर्या कुरै छौ तिमी घर आएर यति बेरसम्म होइन।
बल्ल।
हामी चाहिँ भर्खर आएर हामी यतरी बसिरहेछौँ।
म चाहिँ यता छु गाइस।
अनि मन्जु चाहिँ खाना पकाउँदैछ, खाना पकाउनु थालिरहेछ। अब खाना नखाइकन नजानु भनेपछि अब यहाँ यसो उता त यसो हुन्छ नि त होइन,
खाना खानु पर्यो होइन।
खाना खाएर जानु पऱ्यो नि त। घरमा गएर फेरि पकाउने कुरो भएन यहाँ आएपछि, कि कसो?
टायर्ड भयो म।
हो, पकाउने कुरा त भएन। यसो खोलेको मारो,
ल यहाँ रेडी भइसक्यो।
यसरी खोलेको। ए यो त कस्तो
कस्तो रहेछ?
राम्रो छ केक त। मैले भनेको यसको तलको बेस रहन्छ क्या,
बेस त होला, सानो चिटिक्क पारेर केक ल्याइदिरहेछु मैले।
यसरी निकाल्न मिल्दो रहेछ नि त। हामीले यसरी काट्न पर्छ
स्विट रहेछ यार केक त, ठिक्कै हुने रहेछ,
किनकि यो निस्किँदैन।
अनि यति त हो नि, हामी चारजनालाई कति खानु त होइन?
ठिक्कै।
होइन होइन, त्यो त हो कि मैले भनेको यसरी निस्किँदो रहन्छ।
प्लेटमा गरौँ न।
प्लेट पर्दैन छ त्यसको तल बेस।
किन फालेको? त्यो यहीँ राख्नु, यहीँ राख्नु।
किन
चन्द्रमा मनसो सूर्य जायत शृणादग्नि जायत नाभ्यास समर्पित ल है, कङ्ग्रेचुलेसन।
फोटो पनि खिच ल।
फोटो खिच्यो कान्छी।
Happy anniversary guys.
Om सन्नो देवीरेष्टा भूषण स्वस्तिनेन्द्रो बुधसवाः स्वस्तिन पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न ददातु।
Happy anniversary.
ल शुभ वर्षगाँठको शुभकामना।
धन्यवाद धन्यवाद गाइस, धन्यवाद, thank you very much.
ल उत्तर उत्तर प्रगतिको शुभकामना।
कस्तो मजाले बलेको यो।
आहा ल ह्याप्पी कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। ल आहा ल अब केक पनि काट्नु पर्यो, धुप पनि बलिरहेछ श्री गणेश भगवान्लाई सम्झेर।
यहाँ त राखिदियो।
ल एकचोटि मजाले भगवान्लाई आफ्नो कुलदेवता इष्टदेवता सबैलाई सम्झिनु।
त्यो भ्लग रहेछ नि मेरो
आफ्नो वर्षको कति झगडा पर्यो यताउता होइन, श्रीमान श्रीमती परालको आएको झगडा परेपछि होइन।
ल काट,
ल कङ्ग्रेचुलेसन। ल अलिकति लिएर ट्याक्क आफू खाऊ,
अलिकति लिएर खाउँ होइन।
दाहिने हातले खाने होइन।
दाहिने हातले हो।
ल
ल फोटो खिच्दो है कान्छी तिमी चाहिँ।
आहा, ल त्यसले खुवाइदियो नि त।
कस्तो छ? मिठो छ?
मिठो।
ल
अर्को
मेरो फोनमा कस्तो नराम्रो आउँछ कि।
thank you very much guys,
ल बधाई छ। ल
म खुवाइदिन्छु।
शुभकामना।
धन्यवाद।
ओइ यसमा त ऊ रहेछ है किबी।
सबै छ।
बेरिज, स्ट्रबेरी
ल यो किबी ल्याउनु पर्छ
तलको काट, तल हो त्यसरी काट, किनकि तिमीहरूलाई ट्याक्क ट्याक्क खान मिल्छ।
यसरी।
धेरै जुम गरेको रहेछ नि त होइन।
थोरै थोरै मात्रै गर।
ल आधी आधी तिमीले खाँदै, आधी श्रीमानले खाने, आधी श्रीमतीले खाने।
कति धेरै हो।
ल शुभकामना। ल खाऊ।
पाखामा तिमीलाई पनि खुवाइदिन्छ हामी।
ल
म त थोरै खुवाइदिन्छु ल, धेरै
अलि केक क्रिम निकाल।
पाखा अहिले निकाल। मलाई मेरो केक बिगार्न मिठो बिगार्न मन लाग्दैन क्या, मिठो।
कस्तो छ, ठिक छ?
ल Happy anniversary guys.
Anniversary, thank you. बात गरेको मैले चम्चा ल्याइदिएको थिएँ तर हातले खुलायो।
ल रितेश भाइलाई शुभ वैवाहिक जीवनको शुभकामना, वर्षगाँठको।
Happy anniversary. Happy anniversary.
ल ह्याप्पी एनिभर्सरी।
तिमीलाई पनि खुवाइदिन्छु ल।
ल दुईजनाले खुवाइदेऊ त। ल मन्जु।
हात लाउँछु।
Thank you very much.
Thank you.
मिठो है केक त।
ल ल।